Hello guys, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु हाल रोमानियाबाट। हजुरहरू चाहिँ कहाँबाट हुनुहुन्छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला। अहिले चाहिँ साँझको कति बज्यो?
4:45।
4:45 भइसकेको छ होइन यहाँ रोमानियाको। नेपालको चाहिँ कति भयो त्यो चाहिँ थाहा भएन होइन गाइज, कति छ के छ। हामी चाहिँ टक्क कामबाट फर्किरहेको छौँ गाइज।
9 बज्न।
हेलो भनिदेऊ न यार, भन के भन्नु छ?
हेलो, केही भन्नु छैन, के हुनु, यो दुःख पाइएछ।
रोमानियाको बसाइ के कस्तो भइरहेछ?
रोमानियाको बसाइ अब गजब भइरहेछ, कस्तो भन्ने अब।
त्यस्तै होइन हो के? आउँदा ठिक कि नआउँदा ठिक रोमानिया?
अब रोमानिया आउँदा अब गतिलो ठाउँ परे ठिकै हो, अगतिलो ठाउँ परे बेठिकै हो, त्यो अब यसको पनि कमाल हो।
सिरी पनि लेख्नुपर्छ अरे, लगाए सिरी पनि लेख्नुपर्छ अरे होइन।
सिरी पनि लेख्नुपर्छ।
उहाँहरू चाहिँ हामीहरूभन्दा अघि आउनुभएको हो, हामी चाहिँ पछि आएको हो होइन गाइज। हामीभन्दा बढी बेसी जानकारी उहाँलाई छ होइन। यो टाइममा आउँदा चाहिँ के के ल्याउँदा ठिक हुन्छ ल एकचोटि सर लाएर भनौँ न त भिडियोमा।
रोमानिया एकदम चिसो ठाउँ छ, त्यही भएर यहाँ चाहिँ पातलो कपडा भन्दा पनि बाक्लो कपडा ज्यादा ल्याउँदा राम्रो। आफ्नो लागि औषधिहरू आफै ल्याउँदा राम्रो। गर्नु त यहाँ भएकोले पनि गर्छन् उपचार, तर पनि अलिक ठुल्ठुलो गर्न सक्दैनन्, गर्दैनन्।
त्यही त हो।
त्यही भएर आफ्नो लागि चिसोबाट बच्न पर्नेहरूले चाहिँ अलिक ज्यादै सुरक्षा गर्नुपर्ने छ। यस्तै हो।
ल गाइज सुनिसक्नुभयो होइन हाम्रो साथीको कुरा। उहाँहरू चाहिँ ल 2 वर्ष क्रस हुन लाग्यो होइन उहाँहरू आएको। अब उहाँहरूले चाहिँ सबै जानकारी पाउनु भएको हुन्छ नि त। हामी त यस्तै हो, हामी पनि जानकारी त पाएकै हो, तर उहाँहरूको जति त्यति अनुभवी छैन होइन गाइज। अहिले चाहिँ हामी ड्युटीबाट घर जाँदैछौँ, त्यही भएर एकछिन बाटोमा भिडियो बनाऊँ भनेर बनाएको गाइज होइन। बाहिरको भ्यू चाहिँ यस्तो छ, भ्यू म फेरि भ्युज नै भन्दो रहेछु क्या गाइज होइन, झुक्किन्छ नि त। यो बैंसको बुट्टा हो होइन, यति ठुलो हुन्छ, हाम्रोतिर नि पाइन्छ नि त होइन।
यो फादरको घर हो क्या, फादरको चर्चमा फादरहरू
कसको फादर मतलब यो घर ए यता चाहिँ क्रिस्चियनहरू मात्रै रहेछ क्या, इसाईहरू मात्रै। त्यही हो गाइज, यस्तै छ रमाइलो। हाम्रो साथीहरू उता उताबाट टक्क टक्क आउँदैछ होइन, पुरै रेलीमै तरिकामा होइन साथीहरू सबै होइन गाइज। त्यही हो, यदि कोही आउँदै हुनुहुन्छ भने हाम्रो उहाँ साथीले भनिसक्नुभयो, आउँदै हुनुहुन्छ भने तातो तातो कपडाहरू औषधिहरू लिएर आउँदा चाहिँ राम्रो हुन्छ भनेर भनिसक्नुभयो होइन। त्यही हो, जिन्दगानी चिसो धेरै छ होइन। ब्याग बोकेको छ ड्युटीबाट, के गर्नु, पानी सानी चिया सिया कफी सफी बोकेर हिँड्नुपर्छ। लास्टै चिसो छ, हात पुरै काटिसक्यो होइन गाइस। जो जहाँ जता हुनुहुन्छ सेफ्टी रहनु होला, तातो तातो न्यानो न्यानो कपडाहरू लाएर चाहिँ टक्क पारेर बस्नु होला। आफ्नो ख्याल आफै गर्नुपर्छ होइन, अरूले त कसले पो गरिदिने होला होइन। त्यही भएर गाइस यदि आउँदै हुनुहुन्छ भने पनि धेरै बुझेर धेरै जानकारी लिएर रोमानिया छिर्दा ठिक होला। अब आउँदै हुनुहुन्छ भने है, मैले भन्ने प्रायः भिडियोहरूमा भनिरहेको नै हुन्छु होइन। औ यता हेर्न सक्नुहुन्छ घरहरू यस्तै यस्तै छ होइन, घरहरू धेरै ठुलो घरहरू छैन गाइज होइन। हामी चाहिँ नजिकै छ नि त रुम, त्यही भएर हिँड्दै जाउँ भनेर हिँड्दै गएको, नत्र त एनी टाइम हामी गाडीमा ड्युटी टाइममा। यो चाहिँ साँझको बेला हो, आकाशहरू यस्तो देखिरहेछ होइन गाइज। यस्तै हो जिन्दगानी होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू टक्क लाएर होइन, हाम्रो साथीहरू उता छ।
ए स्यालो
यस्तै हो जिन्दगानी, सुख दुःख होइन, सुख दुःखपछि सुख आइ नै हाल्छ भन्ने चाहिँ सोचिरहेको छु मैले।
जाडो हो, म त अलिक पट्टापट्टि गएँ है।
हजुर
जाडो भयो, चाँडो नभने
चाँडो चाँडै त आएको नि हामी पनि।
कपडा हाल्नु थियो यार मेरो।
अरे कपडा त अहिले हाल्नु मेसिनमा कपडा पनि हाल्नु पर्यो, अहिले त सुक्दा पनि सुक्दैन होइन गाइस। ठिक छ, जो जहाँदेखि हेरिराख्नु भएको छ मेरो video please like comment share subscribe चाहिँ गर्नु नबिर्सिनु होला। यदि रोमानियाको बारेमा कुनै जानकारी गर्नु छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि कोही आउन चाहनुहुन्छ भने नि, सल्लाह सुझाव लिनुहुन्छ भने नि प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। ढिलो चाँडो होला हजुरहरूको कमेन्टको रिप्लाई म दिने नै छु होइन गाइस। ठिक छ गाइस, हामी पनि अब रुममा जानुपर्छ होइन, खाना बनाउनु पर्छ। जहाँ जो जता हुनुहुन्छ प्लिज मेरो भिडियोलाई सपोर्ट गर्नुहोला। ल त गाइस होइन, छोटो मिठो भिडियो चाहिँ आउँछ मेरो, टाइम मिलेको छैन अलि लामो गराउनलाई।
म लामो बनाउँछु एक दिन होइन, टाइम मिल्यो भने। धेरै चिसो छ नि, सिगान आएको आएको गर्छ नि त। ल guys, okay, bye bye, next भिडियोमा फेरि भेटौँला। Bye bye guys.